यदि तपाईहरू कक्षा 12 को एनइबी बोर्ड इक्जामको एकदमै नजिकमा हुनुहुन्छ र यो छोटो समयको तयारीबाट हामीले इङ्ग्लिस विषय कसरी पास गर्ने, कसरी राम्रो अङ्क ल्याउने भन्ने विषयमा चिन्तित हुनुहुन्छ भने तपाईहरूले सही भिडियोमा क्लिक गर्नुभएको छ। यो भिडियोमा रहेर हामी तपाईहरूको इङ्ग्लिस टेक्स्ट बुकको लिटरेचर सेक्सनमा भएका सम्पूर्ण सर्ट स्टोरिजहरूको मेन प्लट र मेन थिम समराइज गरेर डिस्कस गर्न गइरहेका छौँ। इक्जाम फोकस्ड भएर सरल भाषा शैलीमा तयार पारिएको यो भिडियो यदि तपाईहरूले पुरा हेर्नुभयो भने इक्जाममा सर्ट स्टोरिजबाट जुनसुकै प्रश्नहरू आए पनि त्यसको समाधान पक्कै पनि गर्न सक्नुहुनेछ। So let's start the video. Class 12 को कम्पलसरी इङ्ग्लिस सब्जेक्टको टेक्स्ट बुकको लिटरेचर सेक्सनमा दिएको हाम्रो पहिलो सर्ट स्टोरीको टाइटल छ नेबर्स। राइटरको कुरा गर्ने हो भने अस्ट्रेलियन नोभलिस्ट तथा सर्ट स्टोरी राइटर टिम विन्टनले यो सर्ट स्टोरी लेखेका हुन्। अब यो सर्ट स्टोरीको मेन प्लट लाइन के छ र यसको मेन थिम के छ भन्ने कुरा बुझ्नको लागि समरी डिस्कस गर्नतर्फ लागौँ। Neighbours by Tim Winton is a short story set in a multicultural suburb in Australia. अब नेबर्स भन्ने जुन स्टोरी छ, सर्ट स्टोरी छ, यसको मेन सेट भनेको अस्ट्रेलियाको एउटा बहुसांस्कृतिक मल्टिकल्चरल सबर्ब भनेको सहरको नजिकै बसेको एउटा बस्तीमा रहेछ। It focuses on a young newly married couple who move into a neighbourhood filled mostly with European migrant families. अब यसको मेन क्यारेक्टर भनेको एउटा भर्खरैको यङ र भर्खरै बिहे गरेको कपलहरू रहेछन्। उनीहरू त्यही सबर्बमा अथवा अस्ट्रेलियाको कुनै एउटा मल्टिकल्चरल सबर्बमा युरोपियन माइग्रेन्टहरू अथवा युरोपबाट बसाइ सरेर आएका फ्यामिलीहरूले भरिएको एउटा नेबरहुडमा उनीहरू बसाइ सरेर गएको रहेछन्। यो कथाको मेन क्यारेक्टर्सहरू जो भर्खरै बिहे गरेको एउटा कपलहरू पनि हुन्। At first the couple feels uncomfortable and isolated because the neighbours are loud, speak foreign languages and behave in the ways couple does not understand. अब सुरु सुरुमा त्यो बस्तीमा बसाइ सरेर गइसकेपछि त्यो न्युली म्यारिड कपलहरू जुन छन् उनीहरूले एकदम नै अनकम्फर्टेबल फिल गरिरहेका छन् त्यो ठाउँमा, किनकि उनको छिमेकीहरू अथवा नेबर्सहरू कोही लाउड छन्, ठुलो आवाजहरू निकाल्छन्, कोही उनीहरूले बुझ्नै नसक्ने फरेन भाषा अथवा विदेशी भाषामा बोल्छन्, अनि को उनीहरूको बिहेभियरहरू जुन छ त्यो भनेको यो न्युली म्यारिड कपलहरूले केही कुराहरू पनि बुझ्न सक्दैनन्। त्यसैले उनीहरू सुरु सुरुमा एकदम नै अनकम्फर्टेबल, एकदम नै असहज महसुस गरिरहेका छन् त्यो बस्तीमा। They judge their neighbours silently and keep their distances, believing they do not belong in that place भनेको छ। अब उनीहरूले सुरु सुरुमा आफ्नो नेबर्सहरूको बिहेभियरहरू हेरेर उनीहरूलाई साइलेन्टली जज गरिरहेका छन् र उनीहरूसँग एउटा दूरी काम गरिरहेका छन् र उनीहरू सोच्छन् कि हामी यो ठाउँमा बिलङ गर्दैनौँ, हाम्रो लागि यो ठिक ठाउँ छैन भन्ने उनीहरू सोचिरहेका छन् सुरु सुरुमा। On one side of their house lives a noisy Macedonian family and other side a quiet Polish widower who spends his time hammering and removing nails from pieces of wood भनेको छ। अब उनीहरूको घरको एक साइडमा एउटा धेरै आवाज निकालिरहने म्यासेडोनियन फ्यामिली बस्ने गर्छ भने घरको अर्को साइडमा पोल्यान्डबाट आएको एउटा विडोर, नेपालीमा विदुर भन्छ है, वाइफ मरेको पति ऊ छ, जसले दिनभरि के काम गर्छ भन्दा वुड अथवा काठोमा काँटीहरू ठोक्ने, हतौडा चलाउने, फेरि त्यही काँटीहरूलाई निकाल्ने, यसरी आवाजहरू निकाल्ने। यसरी जुन न्युली म्यारिड कपलहरू छन् उनीहरूलाई उनको छिमेकीहरूले जुनसुकै वेमा अथवा फरक फरक वेमा डिस्टर्ब गर्ने काम गरिरहेका छन्। This behaviour seem strange and annoying to the couple भनेको छ। अब जुन छिमेकीहरूले बिहेभियरहरू देखाइरहेका छन् त्यो कपलको लागि एकदम नै स्ट्रेन्ज, अनौठो लागिरहेको छ र त्यसले गर्दा उनीहरू एकदम नै डिस्टर्ब, एनोइड फिल गरिरहेका छन्। However, as time passes and season changes, small interactions begin to happen. अब जब समय बित्दै जान्छ उनको छिमेकीहरूसँग कपलहरूको इन्टरेक्सन्सहरू अथवा कुराकानीहरू हुन सुरु गर्छ। The neighbours help the couple with gardening, share food and assist when the couple's hen house collapses भनेको छ। अब नेबर्सहरू जुन छिमेकीहरू छन् जसबाट कपलहरू एकदम नै डिस्टर्ब फिल गरिरहेका थिए, त्यही नेबर्सहरूले कपलहरूलाई गार्डनिङको लागि अनि हेल्प गरिरहेका छन् अनि खानेकुराहरू बाँडिरहेका छन्। अनि जब उनीहरूको हेन हाउस कोल्याप्स हुन्छ त्यो बेला पनि त्यसलाई रिबिल्ड गर्नको लागि छिमेकीहरूले मद्दत गरिरहेका छन्। These actions are done without much conversation, showing that kindness does not always need words भनेको छ। अब जुन एक्सन्सहरू अथवा छिमेकीहरूले जुन सहयोगहरू गरिरहेका छन् त्यो सहयोगहरू गर्दा कुनै पनि कुराकानीहरू, लङ कुराकानीहरू भएको छैन। र यसले के कुराहरू हामी यो राइटरले के कुरा बुझाउन खोजेका छन् अथवा हामीले के कुरा यसबाट बुझ्न सक्छौँ भन्दा काइन्डनेस देखाउनको लागि, दया देखाउनको लागि हामीले शब्दहरू अथवा बोलेरै देखाउनुपर्छ भन्ने हुँदैन भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ जुन इभेन्टहरू यहाँ स्टोरीमा भएको छ त्यसबाट। The turning point of the story comes when the woman becomes pregnant. The neighbours immediately notice and start showing care, concern and happiness for the couple भनेको छ। अब यो स्टोरीको टर्निङ पोइन्ट भनेको कुन बेला आउँछ भन्दा जुन न्युली म्यारिड कपल छ तिनीहरूमध्ये वुमेन प्रेग्नेन्ट हुन्छन्, गर्भवती हुन्छन् र त्यो समयमा उनको नेबर्सहरू, जसबाट उनीहरू एनोइड र डिस्टर्ब फिल गरिरहेका थिए, त्यही नेबर्सहरूले उनीहरूको जब प्रेग्नेन्ट भएको नोटिस गरिसकेपछि उनीहरूलाई केयर सो गर्छन् अनि उनीहरूको विषयमा चासो राख्छन् अनि आफ्नो खुसीहरू नयाँ कपलहरूसँग बाँड्ने काम गरिरहेका छन्। When the baby is born, the entire neighborhood celebrates together, expressing genuine joy and support भनेको छ। जब अब त्यो प्रेग्नेन्ट वुमेनले बच्चा जन्माउँछिन्, त्यो बेला उनको सबै छरछिमेकीहरू मिलेर त्यो खुसीलाई एकदम नै मजाको साथ सेलिब्रेट गर्छन् र एकदम नै जेन्युन जोय अथवा खुसी बाँड्छन् र साथ पनि देखाउँछन् भन्ने कुरा स्टोरीबाट बुझ्न सकिन्छ। स्टोरी हामीले डिटेलमा पढ्यौँ भने the young man then realizes how wrong their earlier judgments were and understands the strength of human connection beyond language and culture. अब जुन यङ म्यान छ, जसले सुरु सुरुमा आफ्नो छिमेकीहरूलाई एउटा जज गर्ने काम गरिरहेको थियो, राम्रो मानेको थिएन, नराम्रो जस्तै उनीहरूलाई एकदम एनोइड अथवा डिस्टर्ब फिल हुने गर्थ्यो उनीहरूको बिहेभियरहरूबाट, जुन उसले जजमेन्टहरू गरेको थियो त्यसबाट। अब उसले के कुरा रियलाइज गर्छ भन्दा आफूले कुरै नबुझी जुन जजमेन्ट गरेको थियो त्यो गलत गरेको थियो उसले भनेर रिग्रेट गर्छ र उसले के कुरा बुझ्छ भन्दा जुन ह्युमन कनेक्सन छ अथवा हामी बिच बन्ने, मान्छेहरू बिच बन्ने एउटा कनेक्सन, सम्बन्ध जुन छ, त्यसलाई ल्याङ्ग्वेज अथवा भाषाले र कल्चर अथवा संस्कारले कुनै पनि रोकटोक गर्न सक्दैन भन्ने कुरा त्यो न्युली म्यारिड कपलमध्ये त्यो हस्बेन्डले बुझ्छ। अब यति नै हो हाम्रो यो स्टोरीको प्लट भनेको। यसमा स्टोरीमा हाम्रो अन्य थुप्रै इभेन्टहरू हामीले टेक्स्ट बुकमा डिटेलमा पढ्यो भने अन्य धेरै इभेन्टहरू, ससाना डिटेलहरू पनि दिएको छ, तर इक्जामको लागि हामीले सबै डिटेलहरू पढिराख्नु पर्दैन। भर्खरै हामीले जुन प्लट डिस्कस गऱ्यौँ, यति बुझिसकेपछि तपाईँहरूले इक्जाममा आउने क्वेसनहरूको समाधान गर्न सकिहाल्नुहुन्छ। अब यसको बरु थिम बुझ्नतर्फ लागौँ अथवा हामीले यो स्टोरीबाट सिक्नुपर्ने कुरा के हो, राइटरले हामीलाई के कुरा सिकाउन खोजेका छन् भन्ने कुरा बुझ्नतर्फ लागौँ बरु। Through this story, Tim Winton shows the people from different cultures can still care and support each other भनेको छ। अब टिम विन्टनले के सो गर्न खोजेको छन् भन्दा मान्छेहरू यदि थुप डिफ्रेन्ट ब्याकग्राउन्डहरू, डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डबाट छन् भने पनि उनीहरूले एकअर्काको लागि दया अथवा साथ सपोर्टहरू गर्न सक्छन् भन्ने कुरा सो गर्न खोजेका छन् स्टोरीबाट। It teaches that judging others without knowing them leads to misunderstanding. अब यदि हामीले आफ्नो छिमेकीहरू अथवा जुनसुकै मान्छेहरूलाई राम्रोसँग नबुझेर, उनीहरूलाई नचिनेर पहिले नै जज गर्यो भने त्यसले हामीलाई मिसअन्डरस्ट्यान्डिङ हुन्छ, हाम्रो उनीहरूप्रति एउटा गलत बुझाइ क्रिएट हुन्छ, सिर्जना हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। True community is built through kindness, empathy and shared human experiences भनेको छ। जुन हाम्रो एउटा सच्चा कम्युनिटी अथवा समुदाय जुन छ, त्यसलाई बनाउनको लागि काइन्डनेस चाहिन्छ, एकअर्कालाई दया देखाउनुपर्छ, एम्प्याथी अथवा सहानुभूति देखाउनुपर्छ र सेयर्ड ह्युमन एक्सपिरियन्सहरूबाट एउटा ट्रु कम्युनिटी बन्न सक्छ rather than cultural differences and languages भनेर हामी यसरी बुझ्न सक्छौँ। अब यो आधारमा हामीले हेर्ने हो भने स्टोरीले हामीलाई मेन सिकाउनु खोजेको कुरा के हो भन्दा छिमेकीहरू भनेको हाम्रो जिउँदाको जुन्ती र मर्दाको मलामी भन्छ नि नेपालीमा, त्यस्तै हुनु। हामीलाई चाहिने भनेको छिमेकीहरू नै हो र हामीले जुन कल्चर अथवा ल्याङ्ग्वेजको आधारमा कसैलाई पनि जज गर्नु हुँदैन। कल्चरल र ल्याङ्ग्वेजको डिफ्रेन्ट ब्याकग्राउन्ड भए पनि उनीहरूसँग एउटा हाम्रो राम्रो सम्बन्ध बन्न सक्छ र हामी सबैजना एकअर्काको साथ सहयोग बन्न सक्छौँ भन्ने कुरा हामीले यो स्टोरीबाट सिक्न सक्छौँ। यदि तपाईँहरूलाई इक्जाममा यो स्टोरीबाट जुनसुकै क्वेसनहरू सोधे पनि अब एन्सरहरू लेख्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। यदि तपाईँहरू लेख्न सक्दैन भन्ने सोच्नुहुन्छ भने क्वेसन एन्सरको फर्मेटमा पनि हामीले मोडल क्वेसनहरू डिस्कस गरेर च्यानलमा भिडियो अपलोड गर्नेछौँ, प्लेलिस्टबाट एक्सेस गर्न सक्नुहुनेछ। हाम्रो क्लास 12को टेक्स्ट बुकमा दिएको हाम्रो अर्को सर्ट स्टोरी छ, अ रेस्पेक्टेबल वुमेन। यसको राइटरको कुरा गर्ने हो भने अमेरिकन राइटर केट चोपिनले यो सर्ट स्टोरी लेखेकी हुन्। उनी एउटा नोभलिस्ट पनि थिइन् केट चोपिन भन्ने, र एउटा सर्ट स्टोरी राइटर पनि थिइन्। अब यसको मेन प्लट डिस्कस गर्नतर्फ लागिहालौँ, किनकि हामीसँग टाइम लिमिटेड छ र हामीले छोटो समयमा सबै स्टोरीहरू बुझिसक्नु पर्नेछ एउटै भिडियो मार्फत। र मलाई पक्कै पनि थाहा छ तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ, त्यसैले हामी सरसर्ती मेन प्लट र मेन थिम डिस्कस गरिहालौँ। A Respectable Woman by Kate Chopin is about Mrs. Baroda, a woman living comfortably with her husband. अब यो रेस्पेक्टेबल वुमेन भनेर जुन टाइटलले सजेस्ट गरिरहेको छ, एउटा सम्मान भएको एउटा महिला भनेर जुन टाइटलले सजेस्ट गरिरहेको छ, त्यो भनेको मिसेस बरोडा हुन्। यो स्टोरीको मेन क्यारेक्टर मिसेस बरोडाकै पेरिफेरीमा हाम्रो यो स्टोरी चलेको छ, जो भनेको आफ्नो हस्बेन्डसँग कम्फर्टेबल्ली आरामसँग बसिरहेकी छिन्। उनको हस्बेन्डको नाम भन्नुपर्दा ग्यास्टोन बरोडा हो र उनीहरू आफ्नै सुगर प्लान्टेसनमा बसिरहेका छन्। She becomes annoyed when she hears that her husband close friend Gouvernail will visiting them because she had hoped to spend peaceful and private times with her husband. अब उनी एउटा के कुराले एनोइड हुन्छन् भन्दा अब बिदाको समय आउँदैछ र उनको हस्बेन्डले के भन्छन् भन्दा अब यो पालि मेरो एउटा कलेजको एउटा नजिकको साथी गभर्नेल चाहिँ हाम्रो घरमा बस्नको लागि आउँदैछ है भनेर उसको वाइफसँग भन्छ मिस्टर बरोडाले। अनि त्यो सुनेपछि मिसेस बरोडा, हाम्रो रेस्पेक्टेबल वुमेन, एकदम नै एनोइड हुनुहुन्छ, उहाँ एकदम नै रिसाउनुहुन्छ, किनकि उहाँले त्यो खाली समय आफ्नो हस्बेन्डसँग एउटा क्वालिटी टाइम स्पेन्ड गर्ने भनेर सोच्नु भएको थियो, तर गभर्नेल आउने भएपछि उनीहरू बिचमा एउटा कबाबमा हड्डी बन्न आउने भयो नि त, त्यही भएर उहाँले त्यसलाई एउटा प्रब्लमको रूपमा देख्नुहुन्छ।
Before meeting Governale, she imagines him as dull and unpleasant and feels disturbed by his arrival. अब गभर्नेल आउनुभन्दा पहिला के एजम्सनहरू हाम्रो मिसेस बरोडाले बनाउनुहुन्छ भन्दा त्यो गभर्नेल भनेको एउटा डल क्यारेक्टर होला, अनप्लिजेन्ट होला, त्यो खासै इन्ट्रेस्टिङ क्यारेक्टर छैन होला, अनि ऊ आएपछि म एकदमै डिस्टर्ब हुन्छु भनेर एउटा एजम्सन बनाउन थाल्नुहुन्छ हाम्रो मिसेस बरोडा, रेस्पेक्टेबल वुमेनले। When Governale arrives, Mrs. Baroda is surprised to find quite polite and gentle. अब उहाँको एक्सपेक्टेसनले रियालिटी मिट गर्दैन। जब हाम्रो मिस्टर बरोडाको साथी गभर्नेल त्यहाँ घरमा आउँछन्, गभर्नेल आइसकेपछि मिसेस बरोडाले उसलाई कस्तो पाउनुहुन्छ भन्दा ऊ एकदम नै क्वाइट नेचरको छ, एकदम नै पोलाइट छ, अनि एकदम नै जेन्टलम्यान टाइपको बिहेभियरहरू उसले सो गर्छ भनेर उहाँको रियालिटीमा उहाँको एक्सपेक्टेसनले मिट गर्दैन। He does not try to impress her, yet his calm nature slowly attracts her. अब उहाँको आफ्नै साथीको बुढी हो, उसलाई इम्प्रेस गर्ने कुरा त भएन, गभर्नेलले उसलाई इम्प्रेस गर्न ट्राई गर्दैन, तर पनि हाम्रो मिसेस बरोडा हुनुहुन्छ, उहाँ फेरि अब ऊप्रति इम्प्रेस हुन थालिहाल्नुहुन्छ। र उसको काम नेचर छ, उसको जेन्टलम्यान टाइपको बिहेभियरहरू जुन छ, त्यसबाट उहाँ अट्र्याक्टेड हुनुहुन्छ गभर्नेलतर्फ। She spends time listening to him talk, wearing sorry walking with him. अब उहाँहरू सुरु सुरुमा खासै त्यो एउटा चासो देखाउँदैन हाम्रो मिसेस बरोडाप्रति, तर पनि उहाँहरूले बिस्तारै बिस्तारै के दिनको केही न केही समय भनेको सँगै कुरा गरेर अथवा सँगै हिँडेर चाहिँ टाइमहरू बिताइराख्नु भएको छ उहाँहरूले। Even though he remains emotionally distant. अब गभर्नेल जो छ, ऊ मिसेस बरोडासँग इमोसनल्ली कुनै पनि अट्याचमेन्ट सो गर्दैन, ऊ दूरी कायम राख्न चाहन्छ। As days pass, she begins to feel confused and uneasy about her growing interest in him. अब उहाँले आफ्नै जुन फिलिङ छ, गभर्नेलतर्फ उहाँ अट्र्याक्टेड हुँदै जानुभएको छ बिस्तारै बिस्तारै, त्यो आफ्नै फिलिङप्रति उहाँ एकदम नै असहज महसुस गरिराख्नु भएको छ हाम्रो Mrs Baroda, respectable women. Next प्याराग्राफतर्फ जाउँ। One night while sitting beside Governale, Mrs. Baroda feels a strong temptation to touch him, realizing her emotional and physical attraction. अब एक दिन जब राति गभर्नेलको छेउमा मिसेस बरोडा बसिरहेकी हुन्छन्, तब उनले she feels like touching him के अथवा उहाँसँग एउटा स्ट्रङ फिजिकल अट्र्याक्सन फिल हुन्छ, भित्रैबाट इमोसनल अट्याचमेन्टको एउटा भावना पैदा हुन्छ, जसले गर्दा मैले उसलाई छुम छुम जस्तो लाग्ने उहाँको एउटा फिल आउँछ भित्रैबाट, जसले गर्दा उहाँ एकदमै अलार्म फिल गर्नुहुन्छ, ओहो, मैले के गरेँ भन्ने टाइपको एउटा भित्रैबाट फेरि अर्को फिल आउँछ उहाँबाट। Alarmed by this feelings, she decides to leave for the city the next morning to protect her dignity and moral values भनेको छ। अब यो अट्र्याक्सनलाई त्यहीँ नै रोक्नको लागि उहाँले के गर्नुहुन्छ भन्दा अर्को दिन आफ्नो घर छाडेर उहाँ केही समयको लागि सहरमा बस्न जाने भनेर डिसाइड गर्नुहुन्छ, किनकि उहाँले आफ्नो जुन डिग्निटी छ, आफ्नो नैतिक मूल्य मान्यताहरू, मोरल भ्यालुजहरू छ, त्यसलाई बचाएर राख्नु छ। जब गभर्नेल उनीहरूको घरबाट फर्केर जान्छ, त्यसपछि हाम्रो मिसेस बरोडा सहरबाट फर्किनुहुन्छ र उहाँले आफ्नो हस्बेन्डसँग के भन्नुहुन्छ भन्दा, म अब तपाईँको साथी गभर्नेलको बारेमा मैले केही गलत कुराहरू सोचेको रहेछु, अब यदि अर्कोपल्ट पनि ऊ हाम्रो घरमा बस्न आयो भने म नराम्रो फिल गर्दैन है भनेर यसरी भन्नुहुन्छ। गभर्नेलप्रतिको फिलिङ थियो, त्यसलाई ओभरकम गर्नुभयो भनेर हामीले बुझ्न सक्छौँ। यति नै हो हाम्रो यो स्टोरीको प्लट भनेको। अब यसको मेन मेसेज भनेको के हो, तपाईँहरूले बुझिसक्नुभयो होला। The story explores the conflict between desire and social responsibility भनेको छ। अब जुन यो स्टोरी छ, यसले भन्न खोजेको भन्दा हाम्रो जुन इनर डिजायरहरू हुन्छ, भित्री आत्माले चाहेका कुराहरू हुन्छन्, त्यसले हाम्रो सोसल रेस्पेक्टेबिलिटी अथवा रिस्पोन्सिबिलिटीसँग कहिलेकाहीँ कन्फ्लिक्ट पैदा गर्छ अथवा तिनीहरूबिच द्वन्द्व हुन्छ, तिनीहरूको मेल हुन सक्दैन। अब सोसल रिस्पोन्सिबिलिटी अथवा रेस्पेक्टेबिलिटीले तपाईँलाई आफ्नो हस्बेन्ड हुँदाहुँदै आफ्नो हस्बेन्डकै साथीसँग अट्र्याक्टेड त हुनु हुँदैन नि त, त्यो भनेको हाम्रो सोसल मोरल भ्यालु हो, त्यो कुराले सिकाउँछ। र उहाँको भित्री डिजायर के छ भन्दा उहाँ उसलाई छुन चाहनुहुन्छ वा उसँग टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, एउटा भित्री डिजायर छ, त्यससँग कन्फ्लिक्ट पैदा हुने खालको कुराहरू एउटा जुन साइकोलोजी छ, ह्युमन साइकोलोजी, त्यसलाई उहाँले बुझाउन खोज्नु भएको छ एन्ड राइटरले। And questions how women are expected to control their emotions भनेको छ। अब यो स्टोरी हाम्रो धेरै समय पहिला लेखिएको हो। त्यो समयमा जब वुमेनहरूले आफ्नो भित्री इमोसन्सहरू छ, त्यसलाई कन्ट्रोल गरेर राख्नुपर्छ भन्ने जुन मान्यता थियो अथवा सोसल मोरल रिस्पोन्सिबिलिटी, अहिलेको पनि अवस्था त्यही नै हो। हामीले यस्ता सोसल मोरल रिस्पोन्सिबिलिटीहरूलाई पालना गर्नुपर्ने हुन्छ। आफ्नो हस्बेन्ड हुँदाहुँदै हस्बेन्डको साथीसँग त्यसरी अट्र्याक्टेड हुनु त भएन नि त। अट्र्याक्टेड त भइहालिन्छ, तर के गर्नु, त्यसो त हामीले गर्नु भएन नि त हाम्रो सोसल मोरल भ्यालुजहरूको अनुसार। हो, यो जुन दुईवटा बिचको ग्याप छ, कन्फ्लिक्ट छ, त्यसलाई नै यो राइटरले स्टोरीमा सो गर्न खोजेको हो। यति कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब हामी नेक्स्ट स्टोरीतर्फ मुभ गरिहालौँ। अर्को स्टोरी भनेको हाम्रो टाइटल छ अ डिभोटेड सन। अ डिभोटेड सन भन्ने स्टोरीको राइटरको कुरा गर्ने हो भने इन्डियन सर्ट स्टोरी राइटर तथा चिल्ड्रेन्स बुक राइटर अनिता देसाईले यो सर्ट स्टोरी लेखेकी हुन्। अब A Devoted Son by Anita Desai tells the story of Rakesh, the son of Mr. Verma, who grows up in lower middle class Indian family भनेर भनेको छ। अब यो स्टोरीको मेन क्यारेक्टर भनेको राकेश हो। यसको अन्य क्यारेक्टरहरू, यो स्टोरीमा थुप्रै क्यारेक्टरहरू छन्। त्यो क्यारेक्टरहरूको बारेमा एउटा त तपाईँहरूले बुझ्न आवश्यक पनि छैन, त्यही पनि तपाईँहरू स्टोरी सरसर्ती हामीले पढ्दै जाँदा बुझ्दै जानुहुनेछ यो स्टोरीको क्यारेक्टरहरूको बारेमा। राकेश जो मिस्टर बर्माको छोरा हो, ऊ भनेको एउटा इन्डियाको लोवर मिडल क्लास फ्यामिलीमा जन्मिएको मान्छे हो, छोरा हो, उसको स्टोरी यो अ डिभोटेड सन भन्ने स्टोरीमा देखाउन खोजिएको छ। From childhood, Rakesh is obedient, hardworking and determined to success भनेको छ। अब राकेशको बच्चैदेखिको नेचर चाहिँ के छ भन्दा ऊ अबिडियन्ट छ, आज्ञाकारी छ, बुवा आमाले अथवा शिक्षकहरूले भनेको मान्छ, अनि ऊ हार्डवर्किङ छ, एकदम नै मेहनत गर्छ ऊ, अनि आफ्नो सफलता पाउनको लागि एकदम नै डिटरमाइन्ड छ, उसको यो नेचर हो। When he tops the national medical examination, his entire neighborhood celebrates his success. अब एक दिन बिहानै उसको बुवाले न्युज पेपर पढ्दै गर्दा के कुरा थाहा पाउनुहुन्छ भन्दा राकेशले नेसनल मेडिकल इक्जामिनेसन टप गरेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ, जसले गर्दा उसको बुवा एकदम नै खुसी हुनुहुन्छ। खुसी भएपछि उसको जुन छरछिमेकीहरू छ, उसलाई त्यहाँ घरमा बोलाइन्छ र छरछिमेकीहरू सबै आएर त्यो उसको राकेशको जुन सक्सेस छ, मेडिकल इक्जामिनेसन टप गरेको छ, त्यो सक्सेसलाई सबै मिलेर एकदम नै भव्यताका साथ सेलिब्रेट गर्छन्। His father is extremely proud and makes sacrifice to support his education. अब जुन उसको फर्दर एजुकेसन छ, त्यसको लागि उसको बुवाले सेक्रिफाइसहरू गर्नको लागि तयार हुनुहुन्छ, किनकि आफ्नो छोराप्रति उहाँ एकदम नै प्राउड फिल गरिरहनु भएको छ। Rakesh later goes to USA on scholarship to study medicine, but instead of settling there, he returns home out of duty to his parents and his country भनेको छ। अब राकेश त्यसपछि स्कलरसिपमा युएसएमा मेडिसिन पढ्नको लागि जान्छ, एमबिबिएस पढ्नको लागि जान्छ। अब उसलाई त्यहाँको वातावरण त एकदम नै मन परेको हुन्छ, तर अब जब उसले आफ्नो शिक्षा पुरा गरिसक्छ, त्यसपछि आफ्नो कन्ट्रीप्रति, आफ्नो प्यारेन्ट्सप्रति, आफ्नो फ्यामिलीप्रति जुन आफ्नो ड्युटी छ, आफूले निभाउनु पर्ने कर्तव्य छ, त्यो सम्झेर ऊ आफ्नो देश फर्किन्छ। त्यो उसको देश फर्किने डिसिजनबाट उसको प्यारेन्ट्सहरू भने खासै खुसी हुनु हुँदैन। स्टोरीको इभेन्टहरू पढ्नुभयो भने थाहा पाउनुहुन्छ। After returning, Rakesh becomes a well known and successful doctor and marries a girl chosen by his parents भनेको छ। अब उसको छरछिमेकीहरू जुन छन्, राकेशको छरछिमेकीहरू, उनीहरूले उसको आमासँग, राकेशको आमासँग चाहिँ तपाईँ तेरो छोरा त विदेशतिर गयो, अब विदेशतिर गएर उसले उतै सेटल हुन्छ, उतैतिरको केटी ल्याउँछ, उतैतिरको बिहे गर्छ भनेर जुन नेपाली पनि, नेपालमा पनि त्यस्तै छ नि त, नेपाल र इन्डियाको यो साउथ एसियाकै प्रब्लम हो। अब त्यस्तो छिमेकीहरूले कुरा काटेर कुरा लगाइदिएका छन्, तर त्यो छिमेकीहरूको कुराको विपरीत राकेशले आफ्नै बुबा आमाले छानेको एउटा केटीसँग बिहे गर्छ। आफ्नो देश फर्किसकेपछि ऊ एउटा सक्सेसफुल, सबैले चिन्ने सफल डाक्टरको रूपमा परिचित हुन्छ। His mother falls ill and eventually dies. अब उसको जिन्दगी यसरी राम्रो चलिरहेकै हुन्छ, तर एउटा ट्रेजिक इभेन्ट चाहिँ के भइदिन्छ भन्दा उसको आमाको मृत्यु भइदिन्छ र उसको आमाको मृत्यु भएपछि Mister Verma, leaving Mister Verma lonely and weak. अब त्यसपछि उसको बुवा मिस्टर वर्मा एकदम नै लोन्ली र विक हुँदै जानुहुन्छ। आफ्नो पत्नीको मृत्युपछि, मृत्युले उहाँ एकदमै टुट्नुहुन्छ र एकदम नै एक्लो फिल गर्नुहुन्छ र कमजोर फिल गर्नुहुन्छ उसको बुवाले। As his father's health declines, Rakesh takes full responsibility for caring for him. अब जब उसको बुवाको स्वास्थ्य अवस्था बिग्रिँदै जान्छ, राकेशले बुवाको हेरचाह गर्ने एउटा फुल रेस्पोन्सिबिलिटी, उत्तरदायित्व आफ्नो जिम्मामा ल्याउँछ उसले। Using his medical knowledge, he strictly controls his father's diet, medicines and daily routines to extend his life. अब उहाँ उसको बुवाको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि आयु बढाउनको लागि उसले जुन मेडिकल नलेजहरू लिएको छ, त्यसको उपयोग गर्दै बुवाको जुन डाइटहरू छ, डाइटहरू एकदम नै कन्ट्रोलमा राखिदिन्छ, अनि मेडिसिनहरू टाइम टु टाइम मेडिसिनहरू दिन्छ र डेली रुटिन भनेको अब राकेशको कन्ट्रोलमा हुन्छ। उसको बुवाको वेलबिङकै लागि, उसको बुवाको स्वास्थ्य राम्रो होस् भनेकै लागि उसले बुवाको जुन डेली लाइफको जुन रुटिन छ, त्यसलाई आफ्नो कन्ट्रोलमा लिन्छ राकेशले। However, Mister Verma feels imprisoned and unhappy under these restrictions. अब बुवा बुढो हुँदै जानुभएको छ, बुढाहरूको सोच हो, उहाँले के सोच्नुहुन्छ भन्दा छोराले मलाई इम्प्रिजन्ड अथवा थुनेर अब आफ्नो रेस्ट्रिक्ट गरेर राख्यो, मलाई सबै कुराहरूमा रोकेर राख्यो भन्ने फिल गर्नुहुन्छ। उहाँ खुसी हुनुहुन्न छोराले त्यस्तो गर्दा। He complains to friends that his son treats him like a patient rather than a father and even begs Rakesh to let him eat what he likes and die peacefully भने। अब उसले मेरो छोराले त मलाई बाउ जसरी पनि हेर्दैन, मलाई त एउटा बिरामी जसरी हेर्छ मेरो छोराले भनेर उसको साथीहरूसँग कुरा गर्नुहुन्छ बुवाले। अनि त्यसपछि मलाई जे मन लाग्छ त्यही खान दियो र मलाई शान्तिपूर्वक मर्न दियो भनेर यसरी राकेशसँग माग्नु पनि हुन्छ। तर राकेशले आफ्नो रिस्पोन्सिबिलिटी बिर्सिँदैन। Rakesh, though emotionally torn, continues to care for him without him out of duty and love भनेको छ। अब राकेशले यसबाट इमोसनल्ली ब्रोक हुन्छ त ऊ, तर पनि आफ्नो आफ्नो रिस्पोन्सिबिलिटी जुन छ, बुवाको स्वास्थ्यको हेरचाह गर्नुपर्ने आफ्नो रिस्पोन्सिबिलिटीलाई पुरा गर्नतर्फ लाग्छ ऊ। Story highlights the tension between emotional needs and practical care and raises the question of whether devotion means strict responsibility and understanding of parents' wishes भनेको छ। अब यो स्टोरीको मेन यसले हाइलाइट गर्न खोजेको कुरा के हो भन्दा हाम्रो जुन इमोसनल निडहरू हुन्छ, इमोसनल निड र प्र्याक्टिकलमा हामीले पाउनुपर्ने केयरहरू छ, त्यो भनेको एकदम नै डिफ्रेन्ट हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस्तै एउटा लोवर मिडल क्लास फ्यामिलीमा जन्मिसकेपछि हाम्रो जुन प्यारेन्ट्सहरूसँग एउटा कन्फ्लिक्ट सिर्जना हुन्छ, उहाँहरूकोसँग हाम्रो अन्डरस्ट्यान्डिङ मिल्दैन, विचारहरू मिल्दैन। जस्तै अब राकेशले उसको ख्याल राख्दै गएको छ, तर उसको बुवाले उसको छोरा बुहारीलाई एकदम नै हेट गर्नुहुन्छ भित्रभित्रै उसको बुढेसकालमा। यस्तो खाले जुन बुढेसकालको जुन इमोसन्सहरू छ, बुढेसकालको सोचहरू छ, त्यसलाई पनि यो स्टोरीले एक्सप्लेन गर्न खोजेको छ। त्यस्तै अब एउटा डिभोटेड सन हुनुको अर्थ के हो त? उहाँ आफ्नो रिस्पोन्सिबिलिटीहरू, उत्तरदायित्वहरूलाई पुरा गर्नु हो कि प्यारेन्ट्सहरूको विस पुरा गर्नु हो भन्ने एउटा जुन क्वेसन छ, त्यसलाई पनि यो स्टोरीले छाडेको देख्न सकिन्छ। किनकि राकेशले आफ्नो प्यारेन्ट्सकै विस पुरा गर्नको लागि अमेरिकाबाट फर्किएर प्यारेन्ट्सले नै भनेको केटीसँग विवाह गर्यो। यो भनेको उसले प्यारेन्ट्सको विसहरू पुरा गरिदिएको थियो। त्यस्तै राकेशको रेस्पोन्सिबिलिटी भनेको आफ्नो बुवाको यदि स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ भने त्यो अवस्थामा उसको बुवाको स्वास्थ्य अवस्था हेरचाह गर्नु उसको रेस्पोन्सिबिलिटी हो, उत्तरदायित्व हो, कर्तव्य हो। अब उसले आफ्नो कर्तव्य पुरा गर्नु कि अब प्यारेन्ट्स, उसको बुवाले चाहनुहुन्छ कि उसले ख्याल नराखोस्, मलाई जे मन लाग्छ त्यही खान दियोस् भनेर विस गर्नुहुन्छ। त्यो प्यारेन्ट्सको विस पुरा गर्नु एउटा वफादार अथवा डिभोटेड सन हुनुको अर्थ त्यो हो कि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु हो भनेर एउटा कन्फ्लिक्टेड क्वेसन पनि यो स्टोरीले छाड्न खोजेको छ। त्यो यस्ता खाले मेसेजहरू हामीले यो स्टोरीबाट पाउन सक्छौँ। हाम्रो क्लास 12को कम्पलसरी इङ्ग्लिस टेक्स्ट बुकमा दिएको अर्को सर्ट स्टोरी छ, The Treasure in the Forest। अब टाइटलले के सजेस्ट गर्छ भन्दा जङ्गलमा भएको ट्रिजर, ट्रिजर भनेपछि अब खजाना, खजाना भनेर बुझौँ न है, खजानाको बारेमा भनिएको छ। अब यसले यो टाइटल कसरी जस्टिफाइड हुन्छ भन्ने कुरा हामी यसको प्लट बुझेपछि जानेछौँ। राइटरको कुरा गर्ने हो भने ब्रिटिस इङ्ग्लिस राइटर एचजी वेल्सले यो लेखेका हुन्, यो सर्ट स्टोरी लेखेका हुन्। अब यसको प्लट डिस्कस गर्नतर्फ लागौँ। Treasure in the Forest is about two Englishmen, Evans and Hooker। अब यो ट्रिजर इन the forest भन्ने जुन सर्ट स्टोरी छ, यसको मेन क्यारेक्टर्सहरू भनेको इभान्स र हुकर हुन्। यो दुईवटा भनेको यो स्टोरीको मेन क्यारेक्टरहरू हुन्। Who go to a remote island in search of hidden Spanish treasure भनेको छ। स्पेनिस ट्रिजर अथवा लुकाएर राखिएको एउटा खजाना खोज्नको लागि उनीहरू एउटा आफ्नो घरदेखि टाढाको एउटा टापुमा जाँदै गरेको छन्। उनीहरू सुरुमा बोटमा यसरी बसेर जाँदैछन् भनेर यसको स्टोरी सुरु भएको छ। यदि तपाईँहरूले बुकमा डिटेलमा पढ्नुहुन्छ भने they have a map stolen from Chinese man named Chiang Hai, whom they killed to get it। अब उनीहरू त्यो खजाना कहाँ के को आधारमा जाँदैछन् भन्दा उनीहरूसँग एउटा म्याप छ, जुन म्याप भनेको च्याङ हाई नाम गरेको एउटा चाइनिज म्यानलाई मारेर उनीहरूले त्यो नक्सा खोसेर लिएका थिए। अनि त्यही नक्साको आधारमा त्यो ट्रेजर खोज्न उनीहरू टापुतर्फ लागिरहेका छन्। The map is mysterious and puzzling with strange marks they don't fully understand, which adds a sense of suspense and danger driven danger भनेको छ। अब हेर्नुहोस् है, त्यो म्याप जुन छ, जुन नक्सा छ, त्यो भनेको अलि मिस्टिरियस छ कि अलि अनौठो देखिन्छ त्यो नक्सा भनेको। अनि अलि डिस्टर्बिङ अथवा पजलिङ, त्यो नबुझिने केही कुराहरू त्यो म्यापमा देखिन्छ। जस्तै त्यहाँ ड्यासेसहरू छ, ड्यासेसहरू अथवा स्ट्रेन्ज मार्क्सहरू त्यहाँ उनीहरूले नक्सामा देख्छन्। अब यसको मिनिङ के हो भनेर उनीहरूले बुझेका छैनन्, त्यही पनि उनीहरू आफ्नो यात्रालाई कन्टिन्यू गर्न चाहन्छन्, किनकि उनीहरूलाई अब त्यो हामी त वेल्दी हुनु छ, हामीलाई त्यो सुन चाँदी के के छ त्यो ट्रिजर खजाना त्यहाँ सबै हामीलाई लिनु छ, हामी त एकदमै धनी बन्नु छ भनेर उनको एउटा ग्रिड छ, लोभ छ उनीहरूको मनमा। त्यसको कारणले उनीहरू त्यो नक्सालाई फुल्ली अन्डरस्ट्यान्ड नगरेरै उनीहरूको यात्रा जारी राखिरहेका छन्, जसले गर्दा एउटा सेन्स अफ सस्पेन्स, अब स्टोरीमा के हुने होला अगाडि भनेर एउटा सस्पेन्स क्रिएट गरेको छ स्टोरीमा। त्यसपछि अब डेन्जर अथवा स्टोरीमा अगाडि गएर उनीहरूले डिफ्रेन्ट डेन्जर्सहरूको फेस गर्नुपर्ने हो कि भन्ने खालको एउटा सेन्स पनि क्रिएट गरेको छ, सस्पेन्स पनि क्रिएट गरेको छ यो इभेन्टले। Driven by greed, they row to island and enter the dense forest, dreaming of gold and wealth beyond imagination। अब कल्पनाभन्दा पनि धेरै वेल्थ कमाउने अथवा सुन चाँदीहरू ल्याउने सपना देखेर उनीहरू घना जङ्गलहरू पार गर्दै त्यो आइसल्यान्डसम्म पुग्न चाहन्छन्। While following the map, they see the dead body of another Chinese man र वार्निङ they ignore। अब फेरि उनीहरूको लागि अर्को एउटा वार्निङ के आउँछ भन्दा एउटा त म्याप क्लियरली बुझिएको छैन, त्यो भनेको तिनीहरूको फर्स्ट वार्निङ हो। नेक्स्ट भनेको के छ भन्दा उनीहरूले बाटोमा जाँदै गर्दा एउटा अर्को चाइनिज म्यान अथवा चाइनिज एउटा मान्छेको फेरि लास भेटाउँछन्, डेड बडी भेटाउँछन्। अब यो स्टोरीमा भनिएको छ कि त्यो च्याङ हाईकै डेड बडी हो भनेर भनिएको छ, च्याङ हाईकै डेड बडी हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब त्यो देखेर पनि उनीहरूले त्यसलाई पनि इग्नोर गर्छन्। अब यो एउटा खतराको सङ्केत त हो, हामी फर्किनुपर्छ भनेर उनीहरू सोच्दैनन्, किनकि उनीहरूको भित्री मनमा ग्रिड छ अथवा लोभ छ उनीहरूको मनमा, त्यो सुन चाँदी ल्याउने एउटा लोभ छ। त्यसले गर्दा उनीहरू त्यस्ता खाले डेन्जर्सहरूलाई इग्नोर गर्दै अगाडि बढिरहेका छन्। Eventually they discover a hole full of shining gold bars। अब त्यहाँ उनीहरूले एउटा खाडल भेटाउँछन् जहाँ एकदमै चम्किला सुनका बारहरू, सुनका जुन बार्सहरू हुन्छन् त्यो रहेको एउटा भेटाउँछन्। अब त्यहाँ Evans jumps eagerly and starts packing the treasure into their coats भनेको छ। अब त्यहाँ उनीहरू जम्प गर्छन्, जम्प गरेर त्यो अब झोलामा अनि कोटका प्याकेटहरूमा, पकेटहरूमा त्यो गोल्ड बार्सहरू भर्न थाल्छन्। Sorry. For a moment they are lost in dream of victory, thinking all their efforts and risk have succeed। अब जुन उनीहरूले डेन्जर्सहरूलाई इग्नोर गर्दै जुन रिस्कहरू लिँदै अगाडि बढिरहेका थिए यो ट्रेजर पाउनको लागि, अब उनीहरूले अब हाम्रो त सपना पुरा भयो, हामीले रिस्कहरू लिएर सही ठिक गरेछौँ, हामी त अब हाम्रो जित भयो, हामीले यति धेरै सुन पायौँ, गोल्डेन बारहरू पायो भनेर एकदम नै खुसी छन् केही समयको लागि। तर तिनीहरूको त्यो खुसी धेरै समय लास्ट गर्दैन। But their dreams turns into nightmare when they are picked By small hidden poisonous thorns scattered around the treasure. अब ट्रेजर अथवा त्यो जुन खजाना छ, त्यसको वरिपरि छरिएका काँडाहरू बिजेर अब उनीहरूको जुन ड्रिम छ, पोइजनस काँडाहरू अथवा विषाक्त काँडाहरूले उनीहरू बिज्छ। अनि त्यसपछि उनीहरूको जुन धेरै सुन लगेर धनी बन्ने जुन सपना थियो, त्यो उनीहरूको नाइटमेयरमा चेन्ज हुन्छ भनेर भनिएको छ। The thorns are deadly and Hooker realizes the map's strange marks were clever puzzle set by Chiang Hai to protect the gold. अब जुन च्याङ हाईबाट उनीहरूले म्याप चोरेर लिएका थिए, जुन म्यापमा जुन ड्यासेजहरू देखिरहेका थिए, जुन उनीहरूले पहिला बुझ्न सकेका थिएनन्, त्यो ड्यासेजहरूको मिनिङ भनेको त्यही काँडाहरू, विषाक्त काँडाहरू रहेछ भनेर पछि गएर हाम्रो हुकरले रियलाइज गर्यो। Poison spreads through both men and they become weaker until they finally die on the island. अब त्यो जुन काँडा बिजिसकेपछि त्यसमा भएको विष, पोइजन जुन छ, त्यो उनीहरूको शरीरमा फैलिँदै जान्छ र दुवैले त्यहाँ आफ्नो देह त्याग गर्छन्। अब यसबाट हामीले सिक्ने के त? Their greed, crime and failure to understand the puzzle destroy them. उनीहरूको जुन भित्री मनमा जुन ग्रिड थियो, लोभ लालच थियो, अनि उनीहरूले जुन च्याङ हाईको मर्डर गरेर, जुन क्राइम गरेर धनी बन्ने सपना देखिरहेका छन्, त्यसले गर्दा अनि त्यसपछि उनीहरूले जुन पजलहरू अथवा उनीहरूले अन्डरस्ट्यान्ड राम्ररी बुझ्न नसकेको डिटेल्सहरू थियो, तिनीहरूलाई इग्नोर गरेको जुन तिनीहरूको कर्म थियो, त्यसको फल उनीहरूले के पायो भन्दा उनीहरूले अन्तिममा गएर आफ्नो ग्रिडकै कारणले देह त्याग गर्नु पर्यो। यति नै हो यस स्टोरीको प्लट। अब यसबाट तपाईँहरूले सिक्नुपर्ने कुरा के हो? पक्कै पनि बुझिसक्नुभयो, हाम्रो मनमा लोभ लालच हुनु हुँदैन भन्ने कुरा त्यही नै हो। अथवा हामीले स्मल डिटेलहरूलाई पनि ध्यान दिनुपर्छ, कतै निस्किनु अगाडि हामीले प्रपर प्लानिङ गर्नुपर्छ। यही नै हो स्टोरीको मेन थिम भनेको। The story shows that greed and wrongdoing lead to ruin and the some treasures are protected for a reason. अब केही ट्रिजर्सहरू, केही खजानाहरू केही कारणले लुकाएर राखिएका हुन्छन्। अब त्यसलाई हामीले खोजेर जानै पर्छ, ल्याउनै पर्छ, जुन हलिउड फिल्महरूमा हुन्छ, त्यसरी हामीले ल्याउनै पर्छ भन्ने छैन भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। यदि हामीले लोभ लालच राखेर गलत कर्महरू गरेर धनी बन्ने सपना देख्यौँ भने त्यसले गर्दा हाम्रो जिन्दगी नै रुइन हुनसक्छ अथवा यसले गर्दा थुप्रै समस्याहरू आउन सक्छ भन्ने स्टोरीबाट हामीले बुझ्न सक्छौँ, सिक्न सक्छौँ। Dreams of easy wealth without caution and hard work are dangerous and puzzles or warnings in life should never be ignored भनेको छ। अथवा दुःख नगरेरै सम्पत्ति कमाउने जुन हाम्रो सपना हुन्छ, त्यो भनेको डेन्जरस नै हुन्छ मोस्ट अफ the time भनेर राइटरले हामीलाई बुझाउन खोजेका छन्। त्यस्तै हामीले जिन्दगीमा आएको जुन वार्निङका साइनहरू छ, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। हामीले त्यसलाई ध्यान दिएर जिन्दगीमा अगाडि बढ्नुपर्छ र एउटा प्रपर प्लानिङ गरेर अथवा हाम्रो प्लानहरू गरेर मात्रै जिन्दगीको यात्राहरूमा अगाडि बढ्नुपर्छ भन्ने हामीले यो स्टोरीबाट सिक्न सक्छौँ। I hope तपाईँहरूलाई यो सर्ट स्टोरीबाट पनि इक्जाममा क्वेसनहरू आयो भने मजाले समाधान गर्न सक्नुहुनेछ। Let's move to the next short story, My Old Home. My old होमको राइटरको कुरा गर्ने हो भने अमेरिकन, सरी, चाइनिज राइटर लु सुनले यो स्टोरी लेखेका हुन् अथवा न्यारेट गरेका हुन्। उनी नै यो स्टोरीको न्यारेटरको रूपमा प्रेजेन्ट भएका छन्। अब यसको प्लट डिस्कस गर्नतर्फ लागौँ। यो भनेको यसमा इभेन्टहरू अलि धेरै छ। तपाईँहरूको लागि म बिच बिचमा भनिदिँदै जानेछु। यसमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू, चाहिने जति कुराहरू, इक्जाम पास गर्नको लागि, इक्जाममा राम्रो एन्सर लेख्नको लागि चाहिने कुराहरू म सरसर्ती भनिदिँदै जानेछु। My Old Home is a nostalgic story narrated by Lu Xun, who returns to his hometown after being away from more than 20 years. अब यसको जुन न्यारेटर छ लुजुन, यस 20 वर्षसम्म आफ्नो गाउँभन्दा, आफ्नो गाउँघरभन्दा टाढा बसेर आफ्नो 20 वर्षपछि आफ्नो गाउँमा फर्किएको छ। As he approaches the village, he feels excited and happy, remembering the lively and beautiful places of his childhood. अब ऊ जब आफ्नो घर फर्किने, 20 वर्षपछि घर फर्किने कुराले जुन न्यारेटर छ, त्यो एकदम नै खुसी छ। उसले आफ्नो बचपनका जुन मेमोरीहरू छ, ह्याप्पी मेमोरीहरू छ, त्यसलाई सम्झिएको छ। वा, म यो बचपनमा यो ठाउँमा यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, यति राम्रो ठाउँ थियो, कस्तो होला भनेर एकदम नै खुसीका साथ ऊ घर फर्किएको छ, फर्किँदैछ। However, when he actually sees it, the village appears quite empty and lifeless, nothing like the vibrant home of his memories भनेको छ। अब जो उसको एक्सपेक्टेसन थियो अथवा उसले आफ्नो मेमोरिजहरू बनाएको थियो चाइल्डहुडमा, त्यो जस्तो अहिले गाउँको अवस्था छैन, किनकि गाउँ अहिले एकदम नै क्वाइट, शान्त भइसकेको छ, खाली छ, मान्छेहरू धेरै छैनन् अथवा लाइफलेस पनि भनेको छ, त्यो जीवन्त छैन, त्यस गाउँमा कुनै पनि जीवन्त क्रियाकलापहरू भएका छैनन् भनेर उसले पछि गएर थाहा पाउँछ, जब उसले एकदम नै खुसी भएर अथवा धेरै हाई एक्सपेक्टेसन राखेर, एकदम नै ब्युटिफुल प्लेस होला या पहिला जस्तै भनेर हाई एक्सपेक्टेसन राखेर फर्किएको छ। तर जब उसले वास्तवमै गाउँलाई देख्छ, तब ऊ एकदम नै फेरि डिसपोइन्टेड हुन्छ, किनकि उसको एक्सपेक्टेसन्सले रियालिटी मिट गर्दैन फेरि यहाँ पनि। This contrast between memory and reality fills him with sadness and longing भनेको छ। अब आफ्नो मेमोरीको र अहिलेको अवस्थाको रियालिटी मिट नगरिसकेपछि पक्कै पनि ऊ स्याड त हुने नै भइहाल्यो। Upon arriving, Lu Xun meets his mother, who warmly welcomes him. अब गाउँमा आइसकेपछि उसको आमा, गाउँमै भएको उसको आमाले एकदम नै वार्मली, न्यानो स्वागत गर्छिन्, and his nephew उसको नेफ्युलाई पनि उसले भेट्छ त्यहाँ आइसकेपछि। They talk about moving to a new rented house and preparing to leave the old home behind भनेको छ। अब त्यो गाउँको अवस्था देखिसकेपछि उसले अब त्यो घरलाई छाड्ने अनि त्यो घरलाई छाडेर अब नयाँ ठाउँमा हामी सिफ्ट हुनुपर्छ है भन्ने उनीहरूको फ्यामिली डिस्कसन हुन्छ। The family plans to sell old furniture and Lojun's mother tells him about his childhood friend Runtu is eager to see him भनेको छ। अब उनीहरूले त्यहाँ जुन त्यो ओल्ड घर छाड्ने भइसकेपछि त्यहाँको पुरानो फर्निचरहरू जुन छ, त्यहाँको पुरानो सामानहरू जुन छ, त्यसलाई बेचेर चाहिँ हामी अर्को घरमा सिफ्ट हुने भनेर प्लान गर्छन्। अब त्यतिकैमा उसको आमाले लोजुनलाई उसको त तेरो बचपनको साथी रुन्टुले तँलाई एकदम नै भेट्न चाहिरहेको छ है भनेर भन्छन् हाम्रो न्यारेटरको आमाले। This news brings vivid memories of his youth and happy times he spent with Runtu। अब त्यो भनिसकेपछि जुन रुन्टु उसको चाइल्डहुडको एकदम नै बेस्ट फ्रेन्ड थियो, उसँग भएका यादगार पलहरू उसले न्यारेटरले सम्झिन थाल्छ, who was brave, playful and full of life भनेको छ। गर्दा when Runtu arrives, he is now a poor man with many children। तर जब रुन्टु आउँछ, न्यारेटर त ऊ आफ्नो लाइफ सेटल, लगभग सेटल भइसकेको छ, तर रुन्टु जब आउँछ, उसको चाइल्डहुड फ्रेन्ड, ऊ एकदम नै गरिब अवस्थामा उसले उसलाई पाउँछ। उसको धेरै छोराछोरीहरू छन् र उसको छोराछोरीहरूलाई पाल्नको लागि उसले धेरै कष्ट जिन्दगीमा गरिराख्नु परेको छ। And the two friends feel sense of distance caused by years and changed circumstances। अब बचपनमा जतिसुकै नजिकको साथीहरू भए पनि पछि गएर यस्तो अवस्थामा भेट्दा, एउटा धनी छ, एउटा गरिब छ, यस्तो अवस्थामा भेट्दा एकदम नै डिस्टेन्ट अथवा हामी त टाढाको मान्छे हो कि जस्तो खालको एउटा फिल उनीहरू दुवैमा आउँछ, किनकि उनीहरूको सर्कमस्ट्यान्सेस नै त्यस्तै छ। तपाईँहरू यो पललाई इमेजिन आफै गर्नुहोस् न, यस्तो अवस्थामा कस्तो खालको फिल आउला हामीलाई भनेर इमेजिन गर्न सक्नुहुन्छ। Runtu select some old household item that's the family will not take with them भनेको छ। अब जुन न्यारेटरको फ्यामिली छ, उसले नयाँ घरमा सिफ्ट हुँदै गर्दा त्यो उसले नलग्ने सामानहरूलाई रुन्टुले म लग्छु है यिनी नचाहिने सामानहरू भनेर भनेको छ। अब यो अवस्थामा एकदम नै ब्रोकन फिल गर्छ हाम्रो न्यारेटरले, which sparks nostalgia and reflection in Lojun भनेको छ। As the narrator and his family prepare to leave the village forever, they farewell to their old home and the people who remain भनेको छ। अब उनीहरूले त्यो घर छाड्दै गर्दा, त्यो गाउँ छाड्दै गर्दा, सधैँको लागि त्यो गाउँ छाड्दै गर्दा उनीहरूको जुन गाउँका अरू त्यहाँ बसिरहेका मान्छेहरू छन्, त्यहाँ रहेका मान्छेहरू छन्, उनीहरूलाई बिदाईका हातहरू हल्लाउँदै जान्छन्। On the boat leaving the village, Lojun realizes that he is leaving behind not just a house but a entire world full of childhood memories, understanding the time has changed everything and that the past can never be fully reclaimed भनेको छ। अब जब घर छाड्दै गर्छ, लोजुनले पछि के फिल गर्छ भन्दा उसले त्यहाँ आफ्नो गाउँ र घर मात्रै छाडिरहेको छैन, उसले बचपनका जुन यादहरू थिए, मेमोरिजहरू थिए, त्यसलाई पनि त्यो गाउँघरसँगै छाडिरहेको छ र अवस्थाले अथवा सर्कमस्ट्यान्सेसहरूले समयसँगै थुप्रै कुराहरू बदलियो, जसले गर्दा हाम्रो पास्टहरू रिक्रिएट हुन सक्दैन भन्ने उसले रियलाइज गर्छ। यति नै हो हाम्रो स्टोरी भनेको। अब यसको मेन थिम भनेको यसबाट हामीले बुझ्न सक्ने कुराहरू भनेको अब जब साथीहरू हेरौँ न, लुजुन र रुन्टु, दुईवटा न्यारेटर र रुन्टु जुन छन्, उनीहरूको अवस्था जस्तो छ, हामीले सर्कमस्ट्यान्सेसहरू अनुसार हाम्रो जिन्दगी एकदम नै फरक हुन्छ, चेन्ज हुन्छ भन्ने खालको कुराहरू हामीले बुझ्न सक्छौँ। The story explores the theme of nostalgia, the passage of time and the gap between memory and reality। Job narrator आफ्नो एकदम नै हाई एक्सपेक्टेसन्सहरू, बचपनको जुन मेमोरीहरू सँगालेर गाउँ फर्किएको थियो, तर गाउँ फर्किँदा उसको एक्सपेक्टेसनले रियालिटी मिट गरेन र ऊ स्याड भएर फर्किनु पऱ्यो, किनकि एउटा त उसको गाउँ लाइभली छैन, जीवन्त छैन, त्यहाँ उसको गाउँमा धेरै मान्छेहरू पनि छैनन्, अनि उसको जुन चाइल्डहुड मेमोरिजहरू थियो त्योसँग रिलेटेड केही पनि कुराहरू राम्रो छैन गाउँमा। त्यसले गर्दा उसको जुन मेमोरी थियो र रियालिटी थियो त्यो मिट गर्दैन। अनि अर्को भनेको जब उसको साथी जुन बचपनमा एकदम नै रमाउने गर्थ्यो, खेल्ने गर्थ्यो, ऊ भनेको उनीहरूको बिचमा एउटा ग्याप क्रिएट भइसकेको छ। कस्तो खालको ग्याप भन्दा अब फाइनेन्सियल ग्याप भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू। एउटाले आफ्नो लाइफ सेटल भइसकेको छ भने ऊ अर्को एकदम नै गरिब छ। बचपनमा जतिसुकै मिलेको भए पनि अब उनीहरूले ओपनली त उनीहरूको फ्रेन्डसिप अब रहन सक्दैन नि त, किनकि उनीहरूको अवस्था भनेको एकदमै फरक छ अहिले। यो भनेको एउटा साइकोलोजी हो, ह्युमन साइकोलोजी हो। It emphasizes that physical homes may remain, the emotion, experience and people of past exist only in memory भनेको छ। जब हाम्रो जुन फिजिकल होम्सहरू अथवा घरहरू रहे पनि अथवा ठाउँहरू रहे पनि हाम्रो इमोसन्सहरू, एक्सपिरियन्सहरू र हामीले पहिले पास्टमा चिनेका मान्छेहरू छन्, तिनीहरू भनेको सधैँको लागि रहिरहँदैनन् भन्ने हामीले बुझ्न सक्छौँ। And returning home can bring both joy and sorrow भनेको छ। अब त्यो मेमोरीहरू, त्यो यादहरू सँगालेर घर फर्किने बेला हामीलाई त्यसले खुसी पनि बनाउन सक्छ and sad at the same time भनेर हामीले यसरी बुझ्न सक्छौँ। यसको कुराहरूलाई इलाबोरेट गरेर लेख्न सक्नुहुन्छ यदि थिम सोध्यो भने। अनि त्यसपछि जुन हाम्रो मेमोरी अथवा एक्सपेक्टेसन्सहरू हुन्छ, त्यसले रियालिटी मिट गर्न सक्दैन भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो चाइल्डहुड नस्टाल्जिया कति पावरफुल हुन्छ भन्ने कुरा पनि यसमा एक्सप्लेन गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब नेक्स्ट स्टोरीतर्फ लागिहालौँ, The Half Closed Eyes of Buddha and Slowly Sinking Sun। बुद्धको आधा बन्द भएका आँखाहरू र बिस्तारै अस्ताउँदै गरेका सूर्यहरू भनेर यसको टाइटल अलि लेन्दी टाइटल छ। यो सर्ट स्टोरीको राइटरको कुरा गर्ने हो भने हाम्रै नेपाली राइटर शङ्कर लामिछानेले यो स्टोरी लेखेका हुन्। यो स्टोरी अब अरू स्टोरीभन्दा अलि फरक छ। अब यसमा यसको प्लटहरू र मेन थिम के हो, त्यो डिस्कस गर्नतर्फ लागौँ। The Half Closed Eyes of Buddha and Slowly Sinking Sun by Shankar Lamichhane tells the story of a Western tourist visiting Kathmandu Valley with a Nepali guide। अब यसको पहिलो दुईवटा मेन क्यारेक्टरहरूको कुरा गर्नुपर्दा यो स्टोरी कसको पेरिफेरीमा घुम्छ भन्दा एउटा वेस्टर्न, पश्चिम देशबाट आएको एउटा टुरिस्ट छिन्, महिला टुरिस्ट हुन् उनी। महिला टुरिस्ट काठमाडौँ भ्याली घुम्न आएकी छिन्। अनि उसँग एउटा नेपाली गाइड छ अथवा पथ प्रदर्शक भन्छ नेपालीमा है। नेपाली उसलाई त्यो काठमाडौँ भ्यालीको हिस्ट्रीहरू बताउने, बाटोहरू देखाउने एउटा नेपाली गाइड छ। यो दुईवटा भनेको मेन क्यारेक्टरहरू हुन्। हामी अर्को क्यारेक्टरसँग पनि इन्ट्रोड्युस हुन्छौँ, हामी यो डिस्कस गर्दै गर्दा बुझ्दै जानुहुनेछ। The tourist is impressed by the natural beauty, green valleys, temples and especially the half closed eyes of Buddha, believing she understands Nepal's culture, religion and history from her books and travels भनेको छ। अब जुन हाम्रो टुरिस्ट भनेको यो नेपालको लागि त्यति नयाँ मान्छे होइनन्। उनले आफ्नो किताबहरू अनि आफ्नो यात्राका जर्नीका विवरणहरू, त्यसबाट नेपाल एकदम नै सुन्दर लाग्छ उनलाई। नेपालको बारेमा धेरै कुराहरू बुझेको उनलाई नेपालको जुन नेचुरल ब्युटी छ अनि ग्रिन भ्यालिजहरू छ, मन्दिरै मन्दिरको सहर छ, अनि त्यसपछि हाफ क्लोज्ड आइज छ बुद्धको जुन मन्दिरहरूमा क्रेभ गरिएका, यस्ता खाले कुराहरू हाम्रो जुन वेस्टर्न टुरिस्ट छ, टुरिस्टलाई एकदम नै मनपर्छ यो कुराहरू। र उनले के विश्वास गर्छिन् भन्दा उनले पढेका बुकहरू र ट्राभल गरेका कुराहरूबाट उनले नेपालको कल्चर एकदम नै मजाले बुझेकी छिन्, रिलिजन मजाले बुझेकी छिन्, हिस्ट्री मजाले बुझेकी छिन् भनेर एकदम नै लामो समयसम्म त्यस्तै आफ्नो कुराहरू सुनाइरहेकी छिन् स्टोरीमा गाइडलाई। The guide, however, wants her to see more than just pretty sights. He tells her local legends, explains the spiritual meanings behind the temple's carvings and eyes, and points out how Nepal's people live and think भनेको छ। अब गाइडले उसले जुन बुकहरूमा अथवा ट्राभलबाट बुझेको जानेको कुराहरू छ, त्योभन्दा धेरै यो जुन टुरिस्ट छ उसले थाहा पाओस् भन्ने हाम्रो गाइडले चाहन्छ। नेपाली गाइडले जुन क्रेभ गरिएका, टेम्पलमा क्रेभ गरिएका आँखाहरू छन्, अनि त्यसपछि अन्य कुराहरू क्रेभ गरेर बनाइएका आर्टहरू जुन छन्, त्यसको मिनिङहरू के हो, यसले कस्ता खाले स्पिरिचुअल मिनिङहरू बोकेको छ, अनि त्यसपछि नेपालको वास्तविकता के हो र नेपालमा यहाँ बस्ने मान्छेहरूले कसरी सोच्छन्, वास्तविकता के हो भनेर वास्तविक नेपाल गाइडले उसलाई देखाउन चाहन्छ। तर पनि हाम्रो टुरिस्ट भनेको कस्तो छिन् भन्दा उनी मैले नेपालको बारेमा सबै थाहा छ भन्ने गर्छिन्। अनि नेपालको जुन half close eye of Buddha, जुन मन्दिरहरूमा कुदिएका, कुदेर बनाइएका जुन आँखाहरू छन्, त्यसलाई उनी एकदम नै ब्युटिफुल मान्छिन्। अनि यहाँनिर के उसमा के छ भन्दा उनले अब मलाई यस्तो आँखाहरूको कुरा भइरहेको छ है, उनले मन्दिरमा क्रेभ गरिएका अनि जुन गुम्बाहरूमा क्रेभ गरिएका आँखाहरू छन्, ब्युटिफुल आइजहरू छन्, प्रिटी आइजहरू छन्, तिनीहरूको कुरा हुँदै गर्दा मलाई अब गाइडलाई मलाई एउटा यस्तो आँखा देखाइदिनुहोस् जो भनेको मैले यहाँबाट फर्केर गइसकेपछि पनि कहिले बिर्सन नसकौँ, यस्तो खालको आँखाको बारेमा मलाई बुझाइदिनुहोस् भनेर यसरी भनेको देख्न सकिन्छ यदि हामीले स्टोरी पढ्यौँ भने। अनि अब नेपालको गाइड पनि के काम, उसले अब उसको यादलाई एकदम नै यादगार बनाउनको लागि एउटा कहिल्यै पनि नबिर्सने आँखा देखाइदिने उसले डिसिजन लिन्छ। To show the reality of life, the guide takes her to a poor rural home where a boy paralyzed by polio can't move his body except for his eyes. आँखाकै कुरा भइरहेको थियो। अब उसले एउटा गरिब परिवारमा हुर्किएको एउटा सानो बच्चा जुन पोलियोबाट प्यारालाइज्ड भएको छ, त्यो बच्चा जसले आफ्नो आँखा बाहेक शरीरको कुनै पनि अङ्ग चलाउन सक्दैन, त्यस्तो बच्चा भएको घरमा लिएर जान्छ गाइडले त्यो टुरिस्टलाई। अनि हेर्नुहोस्, तपाईँले खोजेको आँखा यिनै हुन् भनेर भनिदिन्छ। अब यहाँनिर जुन गाइड छ त्यसले के कुरा पनि खुलाउँछ भने मैले तपाईँलाई यो तिम्रो जुन यो बिरामी छ, पोलियो छ, प्यारालाइज भएका छौ, यसको उपचार गर्न आएको हो भनेर भनिदिएको छु भनेर भन्छ। जुन टुरिस्ट छ त्यो भनेको डक्टर हो भनेर भनिदिएको कुरा पनि खुलाउँछ उसले।
अनि त्यसले गर्दा त्यो आँखामा खुसी देखिन्छ कि उसको जुन बच्चा छ, अब मलाई मेरो उपचार हुने भयो भनेर जुन खुसी देखिन्छ, त्यो भनेको एउटा नेपालको वास्तविक आँखा हो भनेर नेपाली गाइडले बुझाउन खोजेको छ। त्यसपछि अब जब बच्चाले त्यो टुरिस्ट गइसकेपछि टुरिस्ट डक्टर रहेनछ भन्ने कुरा थाहा पाउनेछ, त्यसपछि फेरि त्यही आँखामा फेरि दुःखहरू झल्किनेछन् भनेर अब त्यो आँखा कहिले पनि बिर्सन नसकिने आँखा, नेपालको वास्तविक आँखाको रूपमा गाइडले त्यो टुरिस्टलाई चिनाउने गर्छ। The boy's silent strength and patience remind them of half closed eyes of Buddha at sunset, symbolizing calm endurance and deeper understanding भनेको छ। अब जुन बच्चाको जुन आँखा छ, आँखामा लुकेको स्ट्रेन्थ र पेसेन्स छ, त्यसले half closed eyes of Lord Buddha जुन छ त्यो र डुब्न लागेको घामको अवस्थालाई पनि सङ्केत गरेको छ। टाइटल यहाँ आएर जस्टिफाई हुन्छ, किनकि त्यो बच्चाको आँखामा एउटा आशा पनि भरिएको छ। अनि त्यसपछि नेपालको जुन गरिबीमा बाँच्नु परेको छ, त्यसले गर्दा उसलाई एउटा केसँग कम्पेयर गरेका छन् राइटरले भने जुन डुब्न लागेको घाम छ त्योसँग पनि कम्पेयर गरेका छन्, सिम्बलाइज गरेका छन् यस्ता खाले। अब त्यसपछि उनले नेपालको वास्तविक आँखा र वास्तविक गरिबी, नेपालको जुन प्राकृतिक सौन्दर्यको पछाडि लुकेको जुन वास्तविकता छ त्यसको बारेमा टुरिस्टले बुझ्छिन् र कहिल्यै पनि नबिर्सने यात्रा बन्छ उनको लागि। जुन किताबी ज्ञानहरू, किताबबाट सिकेका जुन नलेजहरू छन्, त्यो हामीले किताबबाट सिकेको अथवा हामीले अरूबाट सुनेको जुन कथाहरू छ अथवा हामीले बुझेका कुराहरू छ, त्योभन्दा वास्तविकता एकदम नै फरक हुन्छ भन्ने कुरा बुझ्छिन् हाम्रो के भन्छ टुरिस्टले। अनि हामीले पनि यो स्टोरीबाट सिक्नुपर्ने भनेको कुरा त्यही नै हो। हामीले जिन्दगीमा भोगाइबाट नै वास्तविक जिन्दगीको वास्तविकता थाहा पाउन सक्छौँ भन्ने कुरा यसबाट हामीले सिक्न सक्छौँ, जुन टुरिस्टले सिकेकी छिन् नेपाली गाइडले यस्तो खालको ठाउँमा उनलाई लगेर गइसकेपछि। The story teaches that real understanding and wisdom come from observing life closely, experiencing the struggles of others and feeling empathy rather than relying on outward beauty and academic knowledge भनेको छ। अब हामीले जुन बाहिरबाट देखिने सुन्दरता छ र एकाडेमिक नलेज अथवा हामीले किताबबाट सिकेका ज्ञानहरू छ, त्यसबाट भन्दा पनि हामीले आफ्नै आँखाले देखेका भोगेका स्ट्रगलका कथाहरू, हामीले आफ्नै आँखाले देखेका अनि हाम्रो इम्प्याथीको फिलिङहरूबाट मात्रै हामीले जिन्दगीको वास्तविकता थाहा पाउन सक्छौँ र कुनै ठाउँको वास्तविकता थाहा पाउन सक्छौँ। त्यसबाट नै हामीमा एउटा रियल अन्डरस्ट्यान्डिङ, वास्तविक बुझाइ र विजडम आउँछ भनेर यसरी हामीलाई स्टोरीले यो कुराहरू सिकाउन खोजेको छ। I hope तपाईँहरूले यसको मेन प्लट र मेन थिम बुझिहाल्नुभयो। अब हामी यो हाम्रो क्लास 12को कम्पलसरी इङ्ग्लिसको सर्ट स्टोरी सेक्सनमा रहेको लास्ट सर्ट स्टोरीतर्फ जाउँ, जसको टाइटल छ A Very Old Man with Enormous Wings भन्ने छ। टाइटलले के सजेस्ट गर्छ भन्दा एउटा ओल्ड म्यान अथवा बुढो मान्छे छ जसको एउटा इनर्मस विङ्स छ, विशाल पखेटाहरू छ भन्छ। अब यो टाइटलसँग कसरी स्टोरी रिलेटेड छ, स्टोरीको हाम्रो राइटर भनेको ग्याब्रियल गार्सिया मार्केज भन्ने छन्। उनी भनेको एउटा कोलम्बियन जर्नलिस्ट तथा सर्ट स्टोरी राइटर हुन्। यसको प्लट बुझ्नतर्फ लागौँ। A Very Old Man with Enormous Wings by Gabriel Garcia Marquez begins in small coastal village after days of heavy rain, when Pelayo discovers an old dirty man with enormous wings lying helplessly in courtyard भनेको छ। अब यो स्टोरीको सुरुवात कसरी हुन्छ भन्दा एउटा स्मल कोस्टल भिलेज छ अथवा समुद्रको किनारमा बसेको एउटा बस्ती छ, जहाँ 3 दिनदेखि लगातार हेभी रेन भइरहेको छ र त्यहाँ एउटा पेलायो भन्ने मान्छेको घर छ। त्यो भनेको यसको क्यारेक्टर हो, स्टोरीको क्यारेक्टर हो। अरू क्यारेक्टरहरूको बारेमा तपाईँहरू बिस्तारै बुझ्दै जानुहुनेछ। उसले अब जुन आफ्नो घरको आँगन छ, जुन समुद्रको किनारमा भएको उसको घरको आँगन छ, त्यहाँ उसले के भेटाउँछ भन्दा आफ्नो घर अब पानीले गर्दा त्यस्तो भएको अवस्थामा घरहरू सफा गर्ने, त्यहाँ गङ्गटाहरू आएका हुन्छन्, तिनीहरूलाई सफा गर्ने क्रममा उसले एउटा विशाल पखेटा भएको अनि एकदम नै कमजोर अवस्थामा एउटा बुढो मान्छेलाई फेला पार्छ उसले। Pelayo and his wife Elisenda are confused and do not know what to do with। अब उनीहरूले एउटा त्यस्तो खालको स्ट्रेन्ज क्रिएचर भेटाइसकेपछि त्योसँग के गर्ने हो भन्ने कुरामा आफै कन्फ्युज छन्। अनि त्यसपछि उनीहरूले आफ्नो छरछिमेकीहरूलाई बोलाउन थाल्छन्। अब के हो यो, के गर्ने हो भनेर छरछिमेकीहरूलाई बोलाउन थाल्छन्। They consider him an angel, but his weak human appearance make them confuse भनेको छ। अब ऊ पखेटा भएको आधारमा ऊ एउटा एन्जेल हो कि भन्ने पनि उनीहरूले शङ्का गर्छन्, तर फेरि ऊ मान्छे जस्तै छ हेर्दाखेरि अनि एकदम नै विक छ, एन्जेल त विक नहुनुपर्ने हो भन्ने कुराले उनीहरूलाई कन्फ्युज छन्, यो एन्जेल हो कि के हो भनेर कन्फ्युज छन् उनीहरू। Neighbour suggest that he might be supernatural and soon the villagers begin coming to see him भनेको छ। अब उनीहरूको जुन छरछिमेकलाई बोलाएको थिए, त्यो मध्ये एउटा छिमेकीले के भन्छ भन्दा यो पक्कै पनि सुपर नेचुरल पावर भएको एउटा क्रिएचर हो, यसले तपाईँहरूको घरमा केही न केही समस्या निम्ताउनेछ, तपाईँको छोरालाई लगेर जान आएको हो कि भन्ने यस्ता खाले कुराहरू गर्न थाल्छ छिमेकीले। र यस्ता खाले कुराहरू अब छिटै गाउँमा फैलिन्छ, भिलेजमा फैलिन्छ र गाउँका अन्य मान्छेहरू पनि त्यो जुन स्ट्रेन्ज क्रिएचर छ, विशाल पखेटा भएको जुन क्रिएचर छ, बुढो मान्छे छ, त्यसलाई हेर्नको लागि मान्छेहरू जम्मा हुन थाल्छन् गाउँभरिबाट। Some are curious, some are skeptical and treat him as strange spectacle rather than a holy being. अब उनीहरूले उसलाई एउटा होली बिङ मान्नुको सट्टा हेर्ने अनि मनोरञ्जन लिने स्रोतको मात्र रूपमा मात्रै लिएका छन्। मान्छेहरूले आउट अफ क्युरियोसिटी उसलाई अब के होला, कस्तो होला भन्दै उसलाई चलाउने, जिस्काउने, यस्तै यस्तै कामहरू गरिरहेका छन्। छिमेकीहरूको सजेसन अनुसार पेलायो एलिजेन्डाले उसलाई जुन कुखुरा थुन्ने एउटा खोर छ, त्यसमा थुनिदिन्छन् त्यो हाम्रो ओल्ड म्यान विथ इनर्मस विङ्सलाई। Charging visitors to see him. अब उनीहरूले त्यहाँबाट फाइदा लिन थाल्छन्। अब आफ्नो घरको कुखुराको खोरमा उसलाई थुन्ने अनि त्यहाँ उसलाई हेर्न आएका भिलेजर्सहरूबाट चार्ज लिने, पैसा लिने, टिकट लिने भनौँ न, यसरी उनीहरूले पैसा कमाउन थाल्छन् उसको युज गरेर। Word spreads quickly and the couple becomes rich and crowds flock to witness the miracle भनेको छ। अब जुन मिराकल छ, अब कहिल्यै नदेखेको यस्तो पखेटा भएको मान्छे, बुढो मान्छे, उसलाई देख्नको लागि थुप्रै गाउँका मान्छेहरू र अन्य ठाउँबाट मान्छेहरू आउन थाल्छन्, जसले गर्दा उनीहरूले त्यसको चार्ज लिएर, टिकट सोल्ड गरेर, सेल गरेर उनीहरू एकदम नै रिच बन्छन्, हाम्रो जुन कपल छन् उनीहरू। The priest father Gonzaga. अब अर्को क्यारेक्टर भनेको फादर गोन्जागो भन्ने छ। गोन्जागा के गर्छ भन्दा प्रिस्ट, त्यहाँको एउटा पुजारी भनौँ न, त्यो पुजारी पनि उस आउँछ। उनीहरूलाई अब यो एन्जल नै हो कि के हो भनेर इक्जामिन गर्नको लागि, टेस्ट गर्नको लागि जुन कपल छन् उनीहरूले नै उसलाई बोलाएका हुन्। जुन पेलायोको कपल छ, उनीहरूले नै उसलाई बोलाएको हो। अब यो के हो त, यो एन्जल हो कि के हो भनेर गाउँको पुजारीलाई कन्फर्म गर्नको लागि बोलाएका छन्। अब उसले, जुन पुजारी छ, गन्जागा छ, उसले पनि कन्फर्म गर्न सक्दैन, यो एन्जल हो कि के हो भनेर कन्फर्म गर्न सक्दैन। The villagers are more interested in entertainment and profit than understanding and or respecting him भनेको छ। अब जुन भिलेजर्सहरू छन्, जो मान्छेको बिहेभियर नै हो, उनीहरूले उसलाई एउटा मनोरञ्जनको स्रोतको रूपमा मात्रै लिएका छन्। अब उसलाई एउटा बुढो मान्छे छ, उसलाई रेस्पेक्ट गर्नुपर्ने हो, त्यसमाथि ऊ एउटा होली बिङ जस्तो देखिन्छ, उसलाई रेस्पेक्ट सो गर्नुपर्ने बेला उनीहरूले अब उसलाई मनोरञ्जनको स्रोतको रूपमा मात्रै लिन्छन् र उसलाई टिज गर्न थाल्छन्, झिल चलाउने, जिस्काउने। अनि ऊ अब एकदम नै विक भइसकेपछि उसलाई अब तातो रडहरूले घोच्ने, त्यस्ता खाले कामहरू पनि गरेका छन् भनेर स्टोरीमा भनेको छ। When new attraction, the Spider Woman arrives. अब त्यहाँ अब अर्को अट्र्याक्सनको इन्ट्री हुन्छ, स्पाइडर वुमेनको इन्ट्री हुन्छ गाउँमा। अनि अब ऊ आइसकेपछि गाउँमा मान्छेहरूले जुन ओल्ड म्यान थियो विथ विशाल पखेटा, अब उसलाई ध्यान दिनुको सट्टा जुन नयाँ अट्र्याक्सन छ स्पाइडर वुमेन, उसलाई ध्यान दिन थाल्छन् र जुन ओल्ड म्यान छ त्यसमा इन्ट्रेस्ट लुज गर्दै जान्छन्। यसरी जुन ह्युमन क्युरियोसिटी छ त्यो कसरी छिट्टै सिफ्ट हुन्छ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। Despite mistreat and neglect, the old man slowly recovers. अब सबैले वास्ता नगरे पनि ऊ बिस्तारै आफूलाई रिकभर गर्दै जान्छ, सन्चो लाग्दै जान्छ बिस्तारै, किनकि ऊ भनेको एकदम नै बिरामी थियो, एकदम नै विक थियो। Over time he regains strength and grows new feathers भनेको छ। अब ओभर टाइम, समय बित्दै जाँदा उसले आफ्नो स्ट्रेन्थ जुन छ, शक्ति जुन छ, त्यो फिर्ता पाउँछ र आफ्नो पखेटाहरूमा नयाँ पखेटाहरू अथवा प्वाखहरू पनि पलाउँछन्, जसले गर्दा ऊ उड्नको लागि सक्षम भइसकेको हुन्छ। One day after years of living, जब केही समयपछि अथवा एक दिन धेरै वर्षपछि, त्यो त्यहाँ बसेको धेरै वर्षपछि त्यो खोर पनि उनीहरूले भत्काइसकेका हुन्छन् कपलहरूले। One day after years of living among humans who misunderstood and exploit him, जसले अब उसलाई चिन्न सकेनन्, उसलाई उसको युज मात्रै गरे, उसको एक्सप्लोइट गरे। He spreads his enormous wings and flies away. अब उसले आफ्नो पखेटाहरू फैलाएर त्यहाँबाट उडेर जान्छ। Leaving Pelayo and Elisenda amazed and reflective भनेको छ। अब उसले जुन हाम्रो स्टोरीको क्यारेक्टरहरू छन् पेलायो र इलिजेन्डा, उनीहरूलाई एकदम नै अमेज्ड बनाएर त्यहाँबाट उडेर जान्छ। Story ends with couple watching him disappear. अब जुन कपल छन्, दुईवटा कपलहरू, उनीहरूले उसलाई त्यहाँबाट बिस्तारै गायब भएको हेरेको कुराहरू गर्दै हाम्रो यो स्टोरी इन्ड भएको छ। Realizing the miraculous had lived among them unnoticed for so long. अब जुन मिराकल थियो, जुन उड्न सक्षम थियो, त्यो मान्छे एउटा एन्जेल जस्तो थियो, एउटा मिराकलको रूपमा उनीहरूले चिन्न सकेनन्, उनीहरूको मिराकुलस एक्टिभिटी उसले चिन्न सकेनन् र उनीहरूले नोटिस गर्न सकेनन् धेरै लामो समयसम्म र उनीहरूकै आँखाको अगाडि त्यो मिराकल डिसएपियर भइरहेको थियो भनेर उनीहरूले यसरी हाम्रो स्टोरी इन्ड भएको छ। अब यसको मेन थिम, यसबाट हामीले सिक्न सक्ने कुराहरू के हो, त्यो एक्सप्लेन गर्नतर्फ लागौँ। The story explores how humans react to unknown with curiosity. अब मान्छेहरूले नचिनेको अन्जान चिजहरूमाथि आफ्नो क्युरियोसिटी कसरी सो गर्छन् भन्ने कुरा एउटा ह्युमन बिहेभियर यो स्टोरीले देखाउन खोजेको। सेल्फिसनेस, स्वार्थीपना। अब हेर्नुहोस् न, पेलायो र उसको वाइफ इलिजेन्डाले आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफूहरू पैसा कमाएर धनी हुनको लागि उसलाई खोरमा थुनेर राखेर टिकट बेचेर अथवा मान्छेहरू घुम्न आएपछि उनीहरूलाई पैसा चार्ज गरेर पैसा कमाएका छन्। And exploitation often failing to show compassion भनेको छ। अब उनीहरूले उसको कसरी एक्सप्लोइटेसन गरेका छन् र उनीहरूले ऊमाथि एउटा दया कसरी देखाउन फेल भयो भन्ने कुरा पनि यो स्टोरीमा देखाउन खोजेको छ। It also suggest that miracles and extraordinary may appear ordinary or strange and that true wonder can go unrecognized भनेको छ। अब यसबाट हामीले के सिक्न सक्छौँ भन्दा कहिलेकाहीँ एक्स्ट्रा अर्डिनेरी चिजहरू पनि सामान्य अर्डिनेरी नै देखिन सक्छ। त्यसबाट हामीले जुन वन्डर छ, ट्रु वन्डर छ, त्यो हामीले रिकगनाइज गर्न सक्दैनौँ, त्यसलाई समयमा नै बुझ्न सक्दैनौँ भन्ने कुरा पनि यो स्टोरीबाट हामीले बुझ्न सक्छौँ। When people are guided by greed or ignorance rather than empathy, अब मान्छेहरूमा ग्रिड अथवा लोभ, लालच अनि इग्नोरेन्स भरिएको छ, उनीहरूमा कुनै पनि दया मायाको भावना छैन भने कहिलेकाहीँ यस्तो हुनसक्छ, उनीहरूले आफ्नै अगाडि भएको एउटा एक्स्ट्रा अर्डिनेरी चिजलाई पनि अर्डिनेरी देखेर नजरअन्दाज गर्न सक्छन् भन्ने कुरा पनि यसबाट हामीले बुझ्न सक्छौँ, यदि मान्छेहरू ग्रिडी भयो भने। The setting of rain, poverty and changing time emphasizes the harsh realities of life, contrasting human selfishness with old man's quiet endurance. मानिसको जीवनको एउटा हार्स रियालिटी, ट्रुथ जुन छ, त्यो कुरालाई सिम्बोलाइज गरेको छ भने अब जुन उनीहरूको यस इभेन्टहरू भएको छ, जुन ओल्ड म्यानलाई उनीहरूले कसरी ट्रिट गरेका छन् भन्ने कुराहरू स्टोरीमा छ। त्यसबाट हामीले बुझ्न सक्ने भनेको मान्छेहरू कति स्वार्थी हुन्छन् भन्ने कुरा नै हामीले यो स्टोरीबाट सिक्ने हो। यसरी हाम्रो यो स्टोरी पनि एन्ड भयो। यहीसँगै हाम्रो क्लास 12को टेक्स्ट बुकमा भएका सम्पूर्ण सर्ट स्टोरिजहरू समाप्त भएको छ। I hope तपाईँहरूलाई इक्जाममा सर्ट स्टोरिजबाट जुनसुकै क्वेसनहरू सोधे पनि यसको समाधान गर्न सक्नुहुनेछ। हामीले अब तपाईँहरूसँग लिमिटेड टाइम छ भन्ने कुरा बुझेर नै सरसर्ती चाहिने जति कुराहरू मात्रै डिस्कस गरेका छौँ भन्ने कुरा बुझ्नु होला। र यदि तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो र यस्ता खाले भिडियोहरू फ्युचरमा पनि बनुन् भन्ने चाहनुहुन्छ भने च्यानलको सब्सक्राइब बटन थिच्न सक्नुहुन्छ र नोटिफिकेसन बेल अन गरेर फ्युचरको लागि नोटिफाइड पनि रहन सक्नुहुन्छ। र यस्ता खाले कन्टेन्टहरू बनाउन मलाई मोटिभेट गर्न चाहनुहुन्छ भने पनि at least you can hit the subscribe button. Thank you so much for watching this video. यदि तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने show your confidence you can. Thank you for watching this video.